हेलो नमस्ते साथीहरू, आज मात्र निम्न माध्यमिक तृतीय श्रेणी तहको शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलिसकेको छ। हेर्नु त, आज मिति 2082 12 महिना 24 गते है। जुन जुन साथीहरू पनि शिक्षक सेवा आयोगको चाहिँ तयारीमा रहनु भएको छ उहाँहरूको लागि एकदमै फाइदाजनक है। प्रतीक्षामा रहनु भएको थियो भने उहाँहरूको लागि चाहिँ भ्याकेन्सी अनाउन्स भइसकेको छ। यसमा चाहिँ कुन सब्जेक्टको लागि कतिवटा भ्याकेन्सी माग गरेको छ हामी त्यसको बारेमा त विस्तृत जानकारी लिने नै छौँ। कुन प्रदेशबाट कुन कुन सब्जेक्टको कतिजना माग सङ्ख्या माग गरेको छ र यसमा कसरी अनलाइनबाट चाहिँ फर्म भर्ने र यस सम्बन्धी चाहिँ हामी विस्तृत जानकारी एउटै भिडियोमा लिनेछौँ। त्योभन्दा पहिला तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने PSC focus नेपालमा चाहिँ नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने ताकि हामी यो सम्बन्धी विषयवार मोडल क्वेसन, क्वेसन पेपर र लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारी एउटै युट्युब च्यानलमा आउने भएको कारणले ताकि हामीले यहाँबाट चाहिँ अपलोड गर्ने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन आओस्, त्यसैले सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला है। हामी आजको विषयवस्तुतिर लागौँ। कुन सब्जेक्टमा कतिवटा चाहिँ मार्क सङ्ख्या चाहिँ गरेको छ हामी त्यसको बारेमा बुझौँ है त। हेर्नु त, नेपाली विषयको लागि पनि विज्ञापन खुलिया छ। यसमा चाहिँ सातै प्रदेशबाट खुलिया छ। टोटल सातै प्रदेशबाट चाहिँ 57 जना चाहिँ माग गरेको छ है। सो 57 जनामा चाहिँ तपाईँको कुन प्रदेशबाट कति भन्ने छ। यसमा चाहिँ कोशी प्रदेशबाट चाहिँ 70 जना खुल्ला है, मधेसबाट 1 जना खुल्ला, बागमतीबाट 9 जना, गण्डकीबाट 21 जना, लुम्बिनीबाट 4, कर्णालीबाट 2 र सुदूरपश्चिमबाट 3 जना है, 3 जना चाहिँ खुलिया छ। त्यसैमा चाहिँ यहाँ तपाईँ चाहिँ महिला हुनुहुन्छ भने साधारण महिला, दलित, मुस्लिम गरेर खुलिया छ। आदिवासी जनजाति तपाईँ कुन समूहमा पर्नुहुन्छ अनि दलित, अपाङ्ग, पिछडिएको, त्यसरी चाहिँ यहाँ हेर्नु त, त्यसरी चाहिँ तपाईँको कोशीमा चाहिँ 32 जना यहाँ यसरी चाहिँ खुलिया छ है। तपाईँ कुन समूहमा पर्नुहुन्छ त्यसमा चाहिँ भर्नुहोला है। यहाँ हेरेर चाहिँ भर्नुहोला तपाईँ कुन प्रदेशबाट चाहिँ भर्न खोज्दै हुनुहुन्छ है। त्यसै गरी तपाईँ नेपाली होइन अर्को सब्जेक्ट छ भने अर्को सब्जेक्ट चाहिँ तपाईँको अङ्ग्रेजीमा पनि खुलिया छ है। अङ्ग्रेजी विषयको लागि चाहिँ तपाईँको सातै प्रदेशबाट चाहिँ मार्क सङ्ख्या छ। अङ्ग्रेजीमा चाहिँ तपाईँको हेर्नु त, अङ्ग्रेजीमा चाहिँ कहाँबाट कति खुलिया छ भन्ने विषयमा हामी छलफल गरौँ। हेर्नु त, सातै प्रदेशमा यो खुल्ला चाहिँ यो भइहाल्यो, तपाईँहरू हेर्नुहोला खुल्लामा मात्र 79 जना छ खुलेको भनेपछि यो टोटल गरेर चाहिँ जस्तै कोशीमा चाहिँ 40 जना, 6 जना चाहिँ मधेसमा, बागमतीमा 20 जना, 43 जना लुम्बिनीमा, तपाईँको कर्णालीमा चाहिँ 11 जना, 14 जना चाहिँ सुदूरपश्चिममा यसरी खुलिया छ है। अर्को सब्जेक्ट भनेको चाहिँ तपाईँको कुन छ त भन्दाखेरि चाहिँ अर्को सब्जेक्ट गणित। यदि तपाईँ गणितमा चाहिँ गणितकोबाट चाहिँ गर्दै हुनुहुन्छ भने गणितमा चाहिँ तपाईँको पनि गणितमा पनि खुलिया छ है। यहाँ सरसरी मैले भने हेर्नु होला है, यहाँ चाहिँ खुल्ला छ, यहाँ विस्तृत है। म यसमा कसरी अनलाइन फर्म भर्ने त्यो बारे पनि हामी जानकारी लिने नै छौँ है। यदि तपाईँ सामाजिक अध्ययनको लागि सामाजिक अध्यापन गराउन चाहनुहुन्छ, सामाजिकमा दिन चाहनुहुन्छ भने उसको लागि पनि सातै प्रदेशमा खुलिसकेको छ है। यहाँ हेर्न सक्नुहुनेछ, सातै प्रदेशमा खुलिसकेको छ। टोटल चाहिँ 49 जना खुल्ला छ र समावेशी गरेर 95 जना खुलिया छ है। त्यसै गरी अब यसमा चाहिँ कहाँबाट के के हुन्छ त, यसमा चाहिँ लिखित हुन्छ कि मौखिक हुन्छ कि के हुन्छ भनेर हामी सबै चाहिँ एउटै भिडियोमा जानकारी लिनेछौँ। यो गण्डकी प्रदेशको लागि सांस्कृतिक भाषामा पनि मागेको छ है, एक एकजना। सो यसमा चाहिँ परीक्षा चाहिँ तपाईँको परीक्षा सामान्य विषयगत हुनेछ। तपाईँ जुन विषयको चाहिँ दिन चाहनुहुन्छ त्यही विषय सम्बन्धी हुनेछ र अन्तर्वार्ता हुनेछ है। यसमा चाहिँ लिखित परीक्षा चाहिँ सञ्चालन हुने चाहिँ तपाईँको 2083 2 महिना 23 गते चाहिँ तपाईँको लिखित परीक्षा चाहिँ हुनेछ है। शनिबार पर्छ त्यो दिन र अपराह्न चाहिँ 1 बजे चाहिँ तपाईँको लिखित परीक्षा हुनेछ है। त्यसै गरी लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजाको प्रकाशन हुँदा तोकिने छ है। लिखित परीक्षा पहिला चाहिँ यसमा चाहिँ तपाईको फर्स्ट पेपर हुने भयो। यदि फर्स्ट पेपर पास भयो भने साथीहरू, फर्स्ट पेपर पास भयो भने यो फर्स्ट पेपरको रिजल्ट लगभग 2 विक, 2 हप्ता 14-15 दिनमा आउँछ र त्यसपछि चाहिँ सेकेन्ड पेपरको चाहिँ तपाईको इक्जाम डेट तोकिएको हुन्छ है। यसमा चाहिँ तपाई जुन प्रदेशबाट चाहिँ भर्न चाहनुहुन्छ त्यही प्रदेशको चाहिँ केन्द्रमा चाहिँ तपाईको हेर्नु त ऊ पर्छ है, इक्जाम सेन्टर पर्ने गर्दछ है। सो अरू भनेको चाहिँ दरखास्त चाहिँ तपाईको रु 700 प्रत्येक समावेशी समूहका लागि 500 का दरले बुझाउनु पर्ने छ भनेको छ। 700 चाहिँ तपाईको दरखास्त भर्दा चाहिँ लाग्नेछ है। दरखास्त दिने मिति, अन्तिम मिति भनेको चाहिँ वैशाखको तपाईको 83 1 महिना 23 गतेसम्म हुनेछ भने दोब्बरमा चाहिँ बुझाउन चाहनुहुन्छ भने 1 महिना 30 गतेसम्म है, वैशाखको लास्टसम्म रहेको छ है। सो उमेर हद भनेको चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो साथीहरू। सो यसमा चाहिँ अब कहाँबाट दिने भन्ने कुरामा तपाईहरू कन्फ्युज हुनुहुन्छ भने यसमा चाहिँ हेर्नु त online.tsc.gov.np मा गएर चाहिँ त्यहाँ चाहिँ टिएससी को फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने फर्म कसरी भर्ने सर भनेर कमेन्ट गर्नुहोला र हामी टिएससी को फर्म भर्ने निम्न माध्यमिकको भनेर एउटा छुट्टै भिडियो लिएर उपस्थित हुने नै छौँ है। सो अरू चाहिँ तपाईको के छ भन्दाखेरि चाहिँ दरखास्त दस्तुर बुझाउने बैङ्क विधि। यदि तपाईँ अनलाइनबाट नबुझाएर बैङ्कमा गएर बुझाउन चाहनुहुन्छ भने यो प्रक्रिया चाहिँ पुरा गर्नुहोला है। यहाँ के भनेको छ हजुरहरू आफै पढेर टक्क दिने होला है। सो अरू चाहिँ यसमा त्यस्तो के छैन, जान्नुपर्ने कुरा यति मात्र हो। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। यदि कुनै कन्फ्युज लाग्यो, डाउट लाग्यो भने कमेन्टमा राख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।